नमस्कार, स्वागत छ यहाँलाई यस नयाँ भिडियोमा। आजको यो भिडियोबाट इक्वेटरलाई काट्ने देशहरू कतिवटा छन् र कुन कुन देशहरू हुन्, उनीहरू कसरी याद गर्न सकिन्छ भन्ने बारे चाहिँ आजको यो भिडियोबाट जानकारी गराउँदैछु। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। सब्सक्राइब गर्नको लागि भिडियोको मुनि रहेको रातो बटनमा लेखिएको सब्सक्राइब बटनलाई क्लिक गर्नुहोला। यहाँनिर छ सब्सक्राइब बटन, यसरी क्लिक गरिसकेपछि यहाँनिर घन्टी छ, यो घन्टीलाई पनि क्लिक गर्नुहोस्, अलमा क्लिक गरेर नोटिफिकेसन अन राख्नुहोला। यसरी गर्नुभयो भने यस युट्युब च्यानलमा अपलोड गरिएका नयाँ भिडियोहरू तपाईँले सहजसँग हेर्न सक्नुहुनेछ र यसरी सपोर्ट गरिदिनु भयो भने अवश्य पनि म नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु यस युट्युब च्यानलमा। इक्वेटरलाई काट्ने देशहरू जम्मा 13वटा रहेका छन्। ती 13वटा देशहरू हुन् Kenya, Kiribati, Indonesia, Somalia, Gabon, Maldives, Colombia, Republic of the Congo, Ecuador, Democratic of the Congo, Brazil, Uganda, Sao Tome and Principe भन्ने चाहिँ जम्मा जम्मै 13वटा देशहरूले इक्वेटरलाई काटेको छ। यी देशहरूलाई सम्झिनको लागि मैले एउटा उदाहरणको लागि सूत्र बनाइदिएको छु। उक्त सूत्रबाट तपाईँले सजिलैसँग याद गर्न सक्नुहुन्छ। इक्वेटरलाई काट्ने देशहरू याद राख्ने सूत्र रहेको छ केकेई गोमाको रेड बस भनेर याद गर्नुहोला। यही तरिकाले सम्झिनु पर्ने छैन, तपाईँले जसरी पनि सम्झिन सक्नुहुन्छ। यो चाहिँ एउटा उदाहरणको लागि मात्रै मैले जानकारी गराउँदैछु। केकीको केबाट केन्या देश सम्झिने, कीबाट किरिबाटी, आईबाट इन्डोनेसिया, एसबाट सोमालिया देश सम्झिने, गोबाट गोबन, माबाट मालदिप्स सम्झिने, कोबाट कोलम्बिया सम्झिने, आरबाट रिपब्लिक अफ the Congo भनेर याद गर्ने, ईबाट इक्वेडोर, डीबाट डेमोक्रेटिक अफ the Congo याद गर्ने, बीबाट ब्राजिल, युबाट युगान्डा, एसबाट साउथर्न एन्ड प्रिन्सिपल भनेर याद गर्ने। यसरी तपाईँले इक्वेटरलाई काट्ने देशहरूलाई सजिलैसँग याद राख्न सक्नुहुन्छ। के के गोमाको रेड बस भनेर याद गर्न सक्नुहुन्छ। आजको यो भिडियो यति नै। यस भिडियोलाई यहाँ लाइक बटन छ, लाइक बटनमा क्लिक गरेर यो भिडियोलाई अवश्य पनि लाइक गर्नुहोला र आफ्नो फेसबुक, ट्विटर आदिमा पनि सेयर गर्नुहोला। सेयर बटनमा क्लिक गरेर र यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। सब्सक्राइब गर्नको लागि भिडियोको मुनि लेखिएको जुन यहाँ रातो बटनमा लेखेको सब्सक्राइब बटन छ, यसमा क्लिक गर्नुहोस् र यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। त्यसपछि यहाँ बेल आइकन छ, यो बेल आइकनलाई क्लिक गरेर यो अलमा पनि क्लिक गरेर नोटिफिकेसन पनि अन राख्नुहोला यस युट्युब च्यानलमा अपलोड गरेका नयाँ भिडियोहरूको जानकारी प्राप्त गर्नको लागि। र यसभन्दा अगाडि नै सब्सक्राइब गर्नुभएको छ भने त सब्सक्राइब गर्नु पर्दैन। यदि तपाईँले गर्नुभएको छैन भने चाहिँ कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यस्तै खालका थुप्रै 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 जानकारी रहेका छन्, म यहाँहरूलाई सेयर गर्ने नै छु यस युट्युब च्यानलमा फुर्सदको समयमा भिडियोहरू बनाएर। र आगामी दिनहरूमा सामान्य ज्ञान सम्बन्धी पनि थुप्रै भिडियोहरू तपाईँहरू माझ लिएर आउने नै छु। यसभन्दा अगाडि पनि मैले सामान्य ज्ञान, जीके याद राख्ने तरिका थुप्रै भिडियोहरू सेयर गरिसकेको नै छु। तपाईँले हेर्नु भएको छैन भने उक्त भिडियोहरू पनि अवश्य पनि हेर्नुहोला, तपाईँको लागि उपयोगी हुन सक्छ। आजले भने यति भन्दै यो भिडियोबाट छुट्टिन्छु। हस्त नमस्कार, सेवा।